नमस्कार साथीहरू, आज मङ्सिर 21 गते साताको पहिलो दिन नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एनजिपिएल हाइड्रो पावर कम्पनी लिमिटेडको विश्लेषण लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। यो साताको पहिलो दिन पनि नेप्से इन्डेक्स करिब 22 अङ्क जतिले घटेर कारोबार रकम 5 अरब 33 करोडभन्दा माथिको पर्दै बजारले आजलाई बन्द दिएको छ। बजारमा सबै कुराहरू पोजिटिभ हुँदा हुँदै पनि लगानीकर्ताको मनोबल यति धेरै कमजोर किन भइराखेको छ अहिले? किन लगानीकर्ताको मनोबल यसरी खस्किराखेको छ भन्ने बारेमा आज चर्चा गर्नुको साथसाथै आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के अब नेप्से डिमान्ड जोनतर्फ आउँदै गरेको हो, अबको घटाइको अवस्था के हुन सक्छ र कहाँबाट बजार फर्किन सक्ने सम्भावना छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको लगातार टप टर्नओभरमा पर्दै आइराखेको एनजिपिएल हाइड्रो पावर कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले एकुमुलेसन र कुन ब्रोकरले डिस्ट्रिब्युसन गरिराखेको छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरको सुईबाट लगानीकर्ताहरू अहिले पनि फियरमै छन्। लामो समयदेखि लगानीकर्ताहरू फियरबाट गुज्रिराखेको अवस्था देखिन्छ र एक दिन मात्र लगानीकर्ताको मनोबल न्युट्रलमा प्रवेश गरेको थियो, तर त्यहाँ टिक्न नसकेर फेरि यो फियरको 32.38 अङ्कमा यो घडीको सुई आइपुगेको छ। आज नेप्से 0.81% घट्दै 2609.69 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन् र आज सबै सेक्टरहरू रातामै रहेछन्। आज सबभन्दा बढी घट्ने सेक्टरमा micro finance, hydro power, hotel and tourism, trading लगायतका सेक्टरहरू आज बढी घटेका रहेछन् भने आजको दिनमा टप गेनरमा यो श्रीनगर एग्रिगेट इन्डस्ट्री, स्वस्तिक, त्यसै गरी यो झापा, त्यसै गरी एमसिएचएल, यो डेभेन्चर, एएचएल, त्यसै गरी यो फन्ड, एनजिपिएल जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, डेभेन्चर र कालिका लघु वित्तीय संस्था लिमिटेड आज टप गेनरमा रहेछन्। टप लुजरमा यो बुङ्लु रहेछ, त्यसै गरी यो मैलुङ रहेछ, सागर रहेछ, त्यसै गरी MLBBL, Mithila, Narayani, DHL, Bandipur, IHL, GRDBL, RFPL लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा आज सागर छ, एनजिपिएल छ, बन्दीपुर छ, युएमएचएल छ, एचआरएल छ, एएलबिएस छ, एनआरएन छ, एनआरआइसी छ, बुङ्लु छ, जिएमपिआइएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 2 अरब 13 करोडभन्दा माथिको कारोबार हाइड्रोमा परेको छ भने manufacturing, micro, others, commercial, life, finance, investment, development bank लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन्। नेप्सेको कन्ट्रिब्युटरमा आज एनटिसी छ, त्यस्तै गरी यो एसएआइएल छ, जिएमआई छ, एनजिपिएल, एनएमबी लगायतका कम्पनीहरू आज नेप्सेको टप कन्ट्रिब्युटरमा परेका रहेछन् भने आजको दिनमा टप ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई हेर्दा 57को बाई छ, 14को बाई छ, त्यस पछाडि 48को बाई छ। तीनवटा बाई ब्रोकरको मात्र बाई छ भने बाँकी 7वटा ब्रोकरको सेलिङ छ र आज बहुमत ब्रोकरको सेलिङ छ र बजारमा डिमान्ड पक्षभन्दा सेलिङ पक्ष हाबी भएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा बजार एउटा डिमान्डेड जोनमा फेरि आइपुगेको छ। आज बजार 21.48 अङ्कले घटेर मजाको एउटा बेरिस अप्पर स्याडो र लोवर स्याडो भएको बेरिस क्यान्डल फर्मेसन गरेको छ र लो आउँदाखेरि आजको लो आउँदाखेरि कतिसम्म आएछ त भन्दा 2602.95 आएको रहेछ। त्यही 2601.39मा फिबोनाचीको 0.236 छ।
र 2580 देखि 2600 को एरिया अबको के हो त भन्दा स्ट्रङ डिमान्डेड जोन हो। किन जोन हो भनेर हामीले ब्याक टेस्टिङबाट देखाउँछौँ। यहाँ सपोर्ट छ, यो एरियामा पनि सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ धेरै पटक यहीँ सपोर्ट लिएको छ, यहाँ पनि ल सपोर्ट छ, यो सपोर्ट अनि यो ब्रेकआउट पछि रिटेस्ट, यता रेसिस्टेन्स, यो एरिया अब एकदमै डिमान्डेड जोन एरिया हो। र अहिलेसम्मको बजारको अवस्थालाई हेर्दाखेरि यो लो लगाइसकेपछि तपाईँको 2469.37 को लो लगाइसकेपछि बजारले एउटा हाई बनायो 2650.61, अनि फेरि लो लगाउन आयो 2530 को लो। यो तल्लो 2469 को लो भन्दा 2530 को लो के भयो, हायर लो भयो। त्यस पछाडि यहाँबाट बजार गएर अहिले लेटेस्ट यसले कति लगायो त भन्दा 2694.89 को हाई लगाएर फेरि यो हाई भन्दा यो हाई हायर हाई बनायो, हायर लो हायर हाई बनाएर बजार माथि जाँदै थियो। फेरि एउटा करेक्सन आयो। अब करेक्सन आउँदाखेरि यो डिमान्डेड जोनबाट बजार फर्किनुपर्छ। यदि डाउ थ्योरीको रुल्स अनुसार यो डिमान्डेड जोन भनेको 2580 देखि 2600 को एरिया, आज 2600लाई सम्मान गरेर तल लोअर स्याडो भएको क्यान्डल एउटा बेरिस क्यान्डल फर्मेसन गरेको छ र यो लोलाई आधार मानेर खिचिएको यो सपोर्टको ट्रेन्ड लाइन र यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई लगेर जोड्दाखेरि एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बजारले फर्मेसन गरेको छ। अब यही एरियामा यो सपोर्टको ट्रेन्ड लाइन पनि छ, 0.236 को पोइन्ट पनि छ, क्यान्डलस्टिकको एकदम स्ट्रङ 2580 देखि 2600 को एरिया पनि छ। त्यही भएर यहाँबाट बजार फर्किनुपर्छ भन्ने हामीलाई लागिराखेको छ। यहाँबाट फर्किँदा बजारले हायर लो बनाएर फेरि अर्को हायर हाई बनाउन जान्छ, जुन हायर हाई बनाउन जाँदा अब बजार बनाउँदा जाँदाखेरि 0.5लाई तोड्दै 2575 देखि 2815 सम्म पुग्नुपर्छ भन्ने हामीलाई यो विश्लेषणबाट लाग्दछ। अब अहिले सबै कुराहरू सकारात्मक छन्। ब्याङ्कको बेस रेट यो महिनामा पनि अब पुसको लागि पनि घट्दैछ, किनभने अस्तिको मौद्रिक नीतिको समीक्षाले बेस रेट घट्ने सम्भावना छ। अरू फन्डामेन्टल कुराहरू जस्तै अर्थतन्त्रका बाह्य सूचाङ्कहरू एकदमै सकारात्मक छन्। अहिले खालि के भएको त भन्दा लगानीकर्ताको मनोबल किन खस्केको छ भन्दाखेरि अहिले संविधान ट्र्याकभन्दा बाहिर गएको छ, काम चलाउ सरकार छ, जुन सरकारले चुनाव गराउँछ कि गराउँदैन भन्ने ढुक्क लगानीकर्ताहरू नहुँदा जेनजी आन्दोलनको नाममा जुन अराजकता देशमा फैलियो, यो चाहिँ आगजनी, लुटपाट, चाहिँ तोडफोड, त्यो तोडफोडबाट ठुला व्यवसायहरू, ठुला अपरेटरहरू अलिक डराउँदाखेरि पुँजी पलायन हुने अवस्थाले गर्दाखेरि पनि लगानीकर्ताको मनोबल अलिक खस्केको, चुनाव हुने सुनिश्चित नभएसम्म बजार यसरी नै तपाईँको 2600 2700 2600 2700 को एरियामा नाच्न सक्ने सम्भावना रहन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जब चुनावको सुनिश्चितता हुन्छ, ल चुनाव हुने भयो भनेर सबै राजनीतिक पार्टी र अहिलेको सरकार बीचमा सहमति भयो भने बल्ल बजारले ब्रोकुसी मार्छ, नभए अब फेरि यो लेभलबाट फर्किन्छ अनि अलि माथि जान्छ, हायर हाई बनाउँछ अनि फेरि हायर लो बनाउँछ। यसरी नै बजार चल्न सक्ने सम्भावना अहिलेलाई देखिन्छ। र अहिले लगानीकर्ताको मनोबल कमजोर हुनुको कारण चाहिँ राजनीतिक अस्थिरता हो, चुनावी माहौल नबन्नु हो, चुनाव हुन्छ भन्ने ग्यारेन्टी लगानीकर्ताहरूमा नहुनु हो, यो नै अहिलेको बजारको घटाइ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो हप्ता लगातार 5 दिन बढेको थियो, फेरि अहिले लगातार के भयो त भन्दा 5 दिन घटिसकेको छ। 5 दिन बढाइ, 5 दिन घटाइ, लगातार घटिराखेको छ। भोलिबाट फर्कन सक्ने सम्भावना पनि छ, किन भन्दा एउटा डिमान्डेड जोनमा आएको छ, इन्ट्राडेमा अलि तलै आएर अनि यही लेभलबाट फर्किन पनि सक्छ, होइन 2600 को मनोवैज्ञानिक रेखाबाट फर्किन पनि सक्छ भनेर आशा गरौँ। यदि यसलाई तोड्यो भने त फेरि यो 2470 देखि 2500 को एरियामा बजार जान सक्छ, तर त्यहाँ जाँदैन भन्ने हामीलाई लाग्दछ। यतातिरको जुन यो हायर लो भन्दा अर्को हायर लो बनाएर माथि जान सक्ने सम्भावना रहन्छ कि भनेर हामीले आशा गरेका छौँ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। पिभोटको बेस लाइनलाई तोडेर आज बजार तल गयो, यो चाहिँ अलिक नेगेटिभ भयो। पिभोटको बेस लाइनलाई यो क्यान्डलले सम्मान गरेको थियो, अस्ति बिहिबारको क्यान्डलले आज चाहिँ तोडेको छ भने अरू टुल्सबाट हेर्दाखेरि, सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनको लाइन पनि ठ्याक्क त्यहीँनिर परेर हेर्नुहोस् है। हामीले अस्तिको बिहिबारको भिडियोमा पनि यही कुरा भनेका थियौँ, यो एरिया धेरै पोइन्टबाट, धेरै टेक्निकल टुल्सबाट स्ट्रङ के छ त भन्दा सपोर्ट छ। आज त्यही एरियामा आएर लोअर स्याडो बनाएको छ, सुपर ट्रेनको लाइन त्यही एरियामा परेको छ, फिबोनाचीको 0.236 त्यही एरियामा परेको छ, क्यान्डलस्टिकको एउटा स्ट्रङ सपोर्ट 2580 देखि 2600 त्यही एरियामा परेको छ। अरू टुल्स पनि के के पर्छ अब हेर्दै जाउँ। यस्तो अवस्था पिभोटबाट देखिन्छ भने अब हामीले यो दुईटै लाइनले अब यो भोल्युम आज बढेको छ। भोल्युम बजार घट्दा बढ्नु राम्रो होइन र चुकुलको सपोर्ट अलिक तल देखिरहेछ, रेसिस्टेन्स यतातिर देखाइरहेछ। प्राइस सेक्सनबाट अवस्था यस्तो छ भने अब हामी अर्को त्यही एरियामा फेरि अर्को के पर्छ भन्दा बोलिन्जर बेन्डको मिडिल बेन्ड पर्छ। हेर्नुहोस् त, ठ्याक्क 2579.54 मा छ। आज त्यही मिडिल बेन्डलाई सम्मान गरेको छ। अब भोलि मिडिल बेन्डलाई सम्मान गर्दै भोलि मजाको बुलिस क्यान्डल अथवा रिभर्सल क्यान्डल आयो भने बजारले यही एरियालाई सपोर्ट लिएर उठ्यो भनेर हामीले भन्न सक्छौँ। अब यही एरियामा आएर फेरि इन्डिसिजन क्यान्डल बन्यो भने केही दिन फेरि बजार यही एरियामा साइडवे चल्दिन पनि सक्छ होइन। बेन्ड चाहिँ अझै पनि माथि नै गइराखेको छ, अलिकति प्यारलल हुन खोजेको जस्तो देखिन्छ। अब मिडिल बेन्ड र हरेक एङ्गलबाट हेर्दाखेरि यो एरिया हामीले अघि नै भन्यौँ के के एङ्गलबाट हेर्दाखेरि क्यान्डलस्टिकको स्ट्रङ सपोर्ट, त्यस पछाडि फिबोनाचीको 0.236, त्यस पछाडि पिभोटको बेस लाइन भन्दा त तल गयो, अर्को चाहिँ तपाईँको सुपर ट्रेनको लाइन र मिडल लाइन पनि यहीँ पर्यो। धेरै इन्डिकेटरहरूको एउटा यो स्ट्रङ के पर्यो त भन्दा सपोर्ट जोन पर्यो। अब आज बजार घटेको छ, भोल्युम बढेको छ, 5 अरब 33 करोड भन्दा माथिको भोल्युम परेको छ, अस्तिको भन्दा पनि बढी भोल्युम परेको छ। बजार घट्दा भोल्युम बढ्नु राम्रो मानिँदैन, किनभने आज ब्रोकरको टप 10 ब्रोकरको फ्लोट सिटबाट पनि बजारमा बढी सप्लाई नै छ। किन लगानीकर्ताहरू अलिक डराइराखेका छन् भन्ने कुरा पनि यो भोल्युमबाट अलिकति हामी सचेत हुनुपर्छ। बजार घटिराखेको छ, भोल्युम बढिराखेको छ भने त्यो राम्रो मानिँदैन। यस्तो अवस्था भोल्युमबाट देखिन्छ भने अब यता आरएसआईबाट हेर्दाखेरि आरएसआई फेरि न्युट्रल जोनभन्दा तल गयो। हेर्नुहोस् त, आरएसआई न्युट्रल जोनभन्दा तल गयो। अब यो लेभलबाट फर्किन्छ कि भन्ने लागेको थियो, त्यो पनि गयो। अब चाहिँ यसको आरएसआईको एरिया भनेको तपाईँको 47तिरबाट फर्किनुपर्छ, नभए यो लो भन्दा माथि नै लो हायर लो बनाएर फर्किनुपर्छ भने यता चाहिँ तपाईँको अर्को चाहिँ नेगेटिभ के हुँदैछ त भन्दाखेरि यो एमएसिडीको जुन 12 डेजको लाइन फेरि घुमेर तलतिर आउन सुरु गरेको छ। सिग्नल लाइन चाहिँ 7.23 प्लसमा, एमएसिडी लाइन 11.69 प्लसमा, त्यसै गरी हिस्टोग्राम 4.45 प्लसमा, तर हिस्टोग्राम स्वाटै छोटो भएर मधुरो भएको छ। अब यसै गरी बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ। आशा छ बुलिस हुक बनाएर माथि जान सक्छ कि भन्ने आशा गरौँ, किनभने डिमान्डेड जोनमा बजार अहिले आएको छ। स्टोकेस्टिक आरएसआई 80 को लेभलबाट फर्किन्छ कि भन्ने आशा लागेको छ। 80बाट माथि फर्क्यो भने स्टोकेस्टिक आरएसआईले के बनाउँछ, higher higher low higher high, higher low higher high बनाउँछ। यसबाट पनि 80 को एरियाबाट फर्किनुपर्छ भन्ने लाग्दछ। यता मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लोले के बनायो त भन्दाखेरि यो हाई भन्दा यो हाई लोअर हाई बनायो कि, अब लोअर हाई बनायो। अब यो लेभल 56 भन्दा तल गयो भने अलिकति तल जान सक्छ, नभए डब्लु बनाएर माथि जानु पनि सक्छ। मनी फ्लोबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। आजको 1 आवरको चार्टमा के छ भनेर पनि हेरौँ न। 1 आवरमा लास्ट घन्टामा अलिक बढी सेलिङ भएको रहेछ, पुरै पुरै घन्टा आज सेलिङको सेलिङ रहेछ र लोअर बेन्डबाट क्यान्डलहरू गुज्रन सुरु गरेका रहेछन्। लास्टमा व्यापक सेलिङ आएको रहेछ। आज 1 अरब 34 करोडको भोल्युम लास्ट घन्टामा परेको रहेछ भन्ने कुरा राख्न चाहेँ। 1 आवरबाट पनि अब बजार ओभरसोल्डमै प्रवेश गरेछ। मनी फ्लो पनि 18.09मै पुगेछ। पहिला पनि यही लेभलबाट फर्केको थियो। मनी फ्लोबाट पनि अब बजार ओभरसोल्डमा पुगिसक्यो। यता तपाईँको अर्को के हेर्न चाहनुहुन्छ भने आरएसआईबाट हेर्दाखेरि पनि आरएसआई पनि 34को लेभलमा आइसक्यो। हेर्नुहोस्, अब पहिलाको भन्दा पनि तल गयो, आरएसआईबाट पनि ओभरसोल्डमा गएको छ। 1 आवरबाट पनि बजार ल फर्कने अवस्थामा छ। यता स्टोकेस्टिक आरएसआई पनि अब यो पहिलाकै लेभलतिर आउँदै गरेको अवस्था देखिन्छ। यसरी 1 आवरबाट पनि बजार ओभरसोल्डमा गयो र हरेक इन्डिकेटरबाट, धेरै इन्डिकेटरबाट बजार अहिले डिमान्डेड जोनमा आएको छ। अब यहाँबाट फर्किनुपर्छ भन्ने हामीले आशा लिन सकिन्छ। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन अनुसन्धान गर्नु पर्यो, सेयरका तालिमहरू लिनु पर्यो। हाम्रो तालिमहरू चलिराखेको हुन्छ, अहिले पनि चलिराखेको छ। तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर। त्यसै गरी त्यस पछाडि यस्ता प्रकारका पोर्टलहरू तपाईँले सब्सक्राइब गर्नु पर्यो। नेपाली पैसाको स्मार्ट चार्ट, एआई चार्ट सब्सक्राइब गर्ने हो भने त्यो कोड प्रयोग गरेर जानुहोला, 10% तपाईँले प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी नागदी ग्रुप पावर लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो कम्पनीको 10 रुपियाँले आज मूल्य बढेको छ, लकिङ पिरियड खोलिसकेको छ। यसको मेगावाट क्यापासिटी 4.95 मेगावाट रहेछ, 3.70 करोड युनिट 100% यसको पब्लिक सेयर छ भने पेड अप क्यापिटल 3 अरब 70 करोडको यो कम्पनी हो, अलि हाई क्यापकै मानौँ यसलाई। त्यस पछाडि यसको Q1 को रिपोर्टबाट विश्लेषण गर्दा EPS 2.35 छ, एनुलाइज पनि यति नै छ, डिस्ट्रिब्युबल पनि यति नै छ, नेटवर्थ 155.64 छ। हाइड्रोको यो नेटवर्थ राम्रै मान्नु पर्यो। पी रेसियोबाट एकदम ओभर भ्यालुड छ, 167.66 छ। पिबिबी रेसियोबाट फेरि अन्डर भ्यालु छ। आरओई 1.51 छ, राम्रो होइन। आरओआई पनि त्यति राम्रो छैन। ग्रोथ रेट चाहिँ यो क्वार्टरमा 22.51% यसले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट पनि यो कम्पनी के छ त भन्दा तपाईँको ओभर भ्यालुडमा छ र यो ग्रामबाट पनि यसको चाहिँ एकदमै ओभर भ्यालुड देखिन्छ भने आजको दिनमा कुन ब्रोकरले यसको एकुमुलेसन गर्यो भन्दा 58 यो कम्पनीमा लागि परेको छ। 1,23,000 किता आज मात्र यो 58ले बाई गरेछ भने 62, 84, 96, 7, 71, 35 लगायतका ब्रोकरको बाई छ। 17, 8, 44, 33 को सेल छ। एक हप्ताबाट हेर्दाखेरि पनि 58कै बाई छ। 4,01,000 कित्ताले किनिसक्यो र 1,80,000 कित्ता यसले 33ले बेचेको रहेछ भने आजको दिनमा 58ले एक्लैले 17.83, 62, 28, 84 लगायतका ब्रोकरको बाई देखियो भने सेल गर्नेमा 17, 8, 44 लगायतका ब्रोकरहरूको सेल रहेछ। सर्किटमा काम छैन। आजको दिनमा 2,73,809 टोटल बाई भएको रहेछ भने 2,47,249 टोटल सेल भोल्युम रहेछ। म्याचिङ 2,52,106 किताको म्याचिङ भएको रहेछ भने यसको चाहिँ तपाईँको ब्लक ट्रान्जेक्सनमा आज 1,36,925 किता ब्लकमा बाई भएको रहेछ भने ब्लकमा 1,11,143 किता सेल भएको रहेछ। 45,968 किता चाहिँ योमा चाहिँ म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर धेरै फिचरहरू छ चुकुलमा, यी धेरै फिचरहरूबाट धेरै कुराहरू आइडिया लिएर तपाईँले काम गर्न सक्नुहुन्छ भने यहाँ पुरै यसको यो डेप्थ पनि छ। तपाईँहरूले तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले कति पाउनुहुन्छ, 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस एकदमै उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी हाइड्रो पावर अन्तर्गत पर्ने भएको हुनाले यसपालि पनि हाइड्रो पावरले यो SMMA लाइनलाई तोड्न सकेन। त्यही लाइनमा गएर 3-4 दिनसम्म क्यान्डलले सङ्घर्ष गरे, जुन 3320 देखि 3450 को एरिया थियो, यहाँ पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकियो, 3 चोटिसम्म त्यो एरिया कुन एरिया भन्दा 3320 देखि 3450 को एरियामा हाइड्रो सेक्टरले सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ। अब यो लो भन्दा यो लो हाई थियो, यो हाई भन्दा यो हाई अलि माथि थियो, हायर लो हायर हाई बनाएर माथि जानै थियो। अब यो माथिबाट खसेको जुन ट्रेन लाइन छ यसैलाई सपोर्ट लिएर माथि उठ्यो भने हायर लो अर्को हायर लो बन्छ, अनि त्यस पछाडि यसलाई ब्रेकआउट गर्दै अलि माथि नै जान्छ हाइड्रो सेक्टर 3870 देखि 4000। तर आज अलि ठुलो अङ्कको यसको घटाइ छ, 41.79 को घटाइ भयो। अब यो लेभलबाट फर्किन्छ कि भनेर आशा गरौँ। हाइड्रो सेक्टरको अवस्था यस्तो देखिन्छ। यता चाहिँ यो यसले पनि higher low higher high higher low higher high बनाउँदै 100मा गएर हाइड्रो सेक्टर चाहिँ करेक्सनमा आएको रहेछ। स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि पनि आज एचबिसी, बरुनी, एनएलजी लगायतका कम्पनीहरू 8वटा कम्पनीहरू बाई लिस्टमा रहेछन् भने यी कम्पनीहरू कतिवटा तपाईँको 45वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि एआई चार्ट, मेरो लगानीको डेटा एनालाइटिक्स, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर फन्डामेन्टल टेक्निकल एनालाइसिसलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो तल उल्लेख गरिएको कोड प्रयोग गर्नुहोला। यी सबै प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एनजिपिएल भन्ने कम्पनीलाई विभिन्न प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मजाको एउटा बुलिस क्यान्डल यसले फर्मेसन गरेको छ, 10 अङ्कले बढेको छ, तर यो रेसिस्टेन्स जोनमा पुगेको छ। यो क्यान्डल पनि त्यहीँ पुगेर ठोकियो, यो क्यान्डल पनि त्यहीँ पुगेर ठोकियो, आज पनि त्यहीँ पुगेर 406.80 सम्म पुगेर 404मा क्लोजिङ दियो। 400 देखि 410मा यसको एउटा रेसिस्टेन्ट जोन छ जहाँ फिबोनाचीको 0.618 पनि पर्दो रहेछ। अलिकति स्ट्रङ पोइन्ट हो त्यो भनेको 0.618 भनेको। यसलाई हामी किन रेसिस्टेन्ट मान्यौँ त भन्दाखेरि यतातिर त्यहीँ पुगेर खस्यो, यता ब्रेकआउट पछि रिटेस्ट गर्न आउँदा त्यसलाई यहाँबाट रिटेस्ट गरेर माथि जान सकेन, अनि यहाँबाट माथि जान खोज्दा त्यहीँ ठोकियो, यहाँ त्यहीँ ठोकियो, अनि यहाँ पनि धेरै दिन 3 दिनसम्म त्यसैमा यसले कन्सोलिडेट गर्दैछ। अब यसरी कन्सोलिडेट गरेर यसलाई ब्रेकआउट गर्यो भने यो एनजिपिएल भन्ने कम्पनीको यात्रा 430 देखि 445 सम्मको हुन सक्छ। अब भोलि यो एरियालाई ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो। 410 भन्दा माथि भोलि क्लोजिङ दिन सफल भयो भने तपाईँले 430 देखि 445 सम्मको के गर्न सक्नुहुन्छ भन्दा टार्गेट राख्न सक्नुहुन्छ। चुकुलले पनि 443 को टार्गेट देखाएको छ भने सपोर्ट चाहिँ अलिक तलै देखाएको छ र यसले पनि के बनाएको छ भन्दा यो लो पछाडि यो लो बनायो, हायर लो, यो हाई पछाडि यो हाई बनायो, हायर हाई हायर लो बनाउँदै माथि जाँदैछ। अब 400 देखि 410 लाई भोलि तोड्यो भने यसको यात्रा 430 देखि 445 हुन्छ। अब तोडेपछि त्यो तोडाइ चाहिँ रियल ब्रेकआउट हो कि फेक ब्रेकआउट हो भन्ने कुरा अर्को दिनको क्यान्डलले हामीले प्रमाणित गर्न सक्छौँ। तोड्दैमा माथि नै जान्छ भन्ने हुँदैन, कहिलेकाहीँ फल्स ब्रेकआउट गराएर खेलाडीहरूले त्यहीँनिर ट्र्यापमा पार्न पनि सक्छन्। त्यसकारण त्यो ब्रेकआउटलाई हामीले ध्यान दिनुपर्ने हुन्छ भने तल झऱ्यो भने 0.5 पहिलो सपोर्ट हुन्छ 385, त्यस पछाडि त 365 देखि 372 यसको के छ भन्दा स्ट्रङ सपोर्ट छ भन्ने कुरा यसलाई प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि आज आक्रामक भोल्युम छ, किनभने 58ले आज ठुलो कित्ता बाई गरेको छ। भोल्युम सहित आज मजाको बुलिस क्यान्डल छ, तर भोल्युम सहित भोलि ब्रेकआउट गर्नु पर्यो, त्यस पछाडि बल्ल यो रियल ब्रेकआउट हुन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। R1 मा गएर ठोकियोला हेर्नुहोस्, पिभोटले पनि धेरै राम्रो काम गरेको हुन्छ। ठ्याक्कै R1 मा गएर आज ठोकिएको छ। R1 406.79 थियो, आज 406.80 मा गएर अप्पर स्याडो क्यान्डल बनाएको छ। अब R2 R3 हुँदै माथि जानुपर्ने हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी आजको नेप्सेको अवस्था, हाइड्रो सेक्टरको अवस्था र सबभन्दा बढी एकुमुलेसन गरेको एन्ड 58ले एकुमुलेसन गरेको एनजिपिएलको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता हामी लिङ्क राखिदिएका छौँ, यता आउनुहोस् अनि यहाँ आएर क्लिक गर्नुहोस् अनि यता आउनुहोस्, यता आएर फलो गर्नुहोस् र यहाँबाट पनि तपाईँले कुराहरू आदान प्रदान गर्न सक्नुहुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।